हिजो हामी निरकुञ्च सरकारको बेलामा राजा र महाराजाका कुरा गर्थ्यौँ, ती को हुन्? अहिले लोकतन्त्रमा राजा र महाराजा छैनन्। कसकी छोरी हुन्? कञ्चनपुर जिल्लाको छोरी बुहारी हो नि उहाँ त, वर्दी आफ्नो ठाउँमा छ।
अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, म छु रूपा। आज हामी माइती घर मण्डलामा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ अधिकार कर्मी शारदा चन्द। उहाँ चाहिँ कञ्चनपुरदेखि निर्मला पन्तको न्यायको खोजी गर्दै आज यहाँ आइपुग्नु भएको छ र यो विषयमा अलिकति जानकारी दिन गइरहेका छौँ। स्वागत गर्न चाहन्छु, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू न्याय खोज्नको लागि कञ्चनपुरदेखि यहाँसम्म आइपुग्नु भयो र अहिलेसम्म थुप्रै संस्थाहरूले पनि सहयोग गरिराख्नु भएको छ तपाईँहरूलाई। अस्ति भर्खर मात्रै विद्यार्थी आन्दोलन पनि भइरहेको छ। त्यो आन्दोलनबाट र तपाईँहरूको प्रयासबाट चाहिँ कस्तो खालको सरकारले कस्तो खालको ध्यान आकर्षण गरिरहेको छ, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले तपाईँहरूले?
अहिले निर्मलाको न्यायको खोजीमा हामी अधिकार कर्मी काठमाडौँ आएको झन्डै आज लगभग 20 दिन नै हुन थालिसक्यो र काठमाडौँ आइसकेपछि काठमाडौँका आम जनताहरूले आफ्नो ठाउँबाट निर्मलाले न्याय पाउनुपर्छ भन्ने किसिमको दबाब कार्यक्रम गरिरहनु भएको छ। र यसमा अब कस्तो प्रतिक्रिया सरकार पक्षबाट आएको छ भन्दा हामी निराश भएका छौँ। र आज 61 दिन हुँदा पनि निर्मलाको हत्या आज 61-62 दिन हुँदा पनि नेपाल सरकार मौन बसिरहेको छ र नेपाल सरकारले वास्तवमा यसलाई चासै नलिएको विषय यहाँ प्रष्ट देखिरहेको छ। र आज तपाईँ देखिरहनु भएको छ राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलमा निर्मलाको न्यायको लागि सम्पूर्ण जनताहरूले आफ्नो ठाउँबाट दबाब, नेपाल सरकारलाई दबाब दिने कार्य यहाँ गरिरहनु भएको छ। तर पनि नेपाल सरकारले आँखै नखोलिदिएर, आँखै बन्द गरिदिएर, कानै नसुनेर मौन बसिदिएको हुँदा कञ्चनपुरदेखि न्यायको खोजीमा काठमाडौँ आइरहेका अधिकार कर्मीलाई पनि साह्रै गाह्रो र साह्रै समस्या भइरहेको छ। र
अलिकति तपाईँहरूको अवस्था पनि बताइदिनुहोस् न, यहाँनिर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ बस्ने ठाउँदेखि लिएर खाने ठाउँदेखि लिएर?
अहिले चाहिँ नि केही अधिकार कर्मी हामी काठमाडौँमा नै बसिरहेका छौँ र काठमाडौँमा अहिले हामी वास्तवमा भन्नुपर्दा अल्पत्रै अवस्थामा छौँ। कहिले कुनै साथीको घरमा, कुनै कुनै दिन कुनै आफन्तको घरमा हामी अहिले शरण लिन पुगिरहेका छौँ। र जस्तै अहिले यहाँ काठमाडौँमा सम्पूर्ण आदरणीयवासीहरूले जस्तै विद्यार्थी सङ्गठन, त्यस्तै गरेर समाजसेवीहरूले, त्यस्तै गरेर थुप्रै चाहिने यहाँ निर्मलाको न्यायको लागि माइती घर मण्डलामा दबाबमूलक आन्दोलन गरिरहनु भएको छ। र त्यसमा पनि हामी आफ्नो ठाउँबाट त्यसमा पनि हामी ती कार्यक्रममा हामी जाने समावेशी भइरहेका छौँ। अब यसरी चाहिँ नि अहिले काठमाडौँमा हामीलाई थुप्रै समस्याहरू भइरहेको छ। आज 20-25 दिन भइरहेको छ होइन, स्वास्थ्य पनि बिग्रिरहेको छ। भर्खरै बिहान म पनि हस्पिटलदेखि आएको हो र हिजो मात्र अरू हाम्रा साथी यहाँ चाहिँ दुई तिनवटा साथीहरू छन्, उहाँ पनि बिमारी अवस्थामा नै हुनुहुन्छ। आज चाहिँ नि यो अवस्थामा काठमाडौँ हामी बसिरहेका छौँ र हामीलाई लागिरहेको छ हामी न्याय नपाउन्जेलसम्म हामी महेन्द्रनगर फर्केर जाँदैनौँ। र आज महेन्द्रनगरका जनताहरूले ठुलो विश्वास चाहिने लिइरहेका छन् र उहाँहरूले एक किसिमको अब अधिकार कर्मीहरू काठमाडौँ पुगिसकेपछि केही न केही त हुन्छ, सरकारले केही न केही त सुन्छ भन्ने एउटा विश्वास छ र त्यसलाई निराशा हामी पार्न चाहँदैनौँ। र हामी न्याय नपाउन्जेलसम्म, फेरि पनि म हिजोको दिन पनि भनेको थियो, अहिले पनि भनिरहेको छु, र न्याय नपाउन्जेलसम्म हामीहरू महेन्द्रनगर फर्केर जानेवाला छैनौँ। अहिले सामान्य प्रधानमन्त्रीज्यूले आमा बुवालाई चाहिने डिआइजीको नेतृत्वमा एउटा छानबिन समिति गठन गरेको हुँदा उहाँले उहाँ जानै पर्छ र आमा बुवाले थुप्रै सूचनाहरू छानबिन समितिलाई दिनुपर्छ भनेको कारणले र राष्ट्रपतिज्यूले 10 गतेपछि म भेट्ने टाइम दिन्छु भनेको हुँदा आज त 10 गते नागेर आज 13 गते पनि भइसक्यो र राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूबाट त्यस्तो भेट्ने खबर पनि हामीलाई आएको छैन। र उहाँले यस्तो भनिसकेपछि हामीले केही दिनको लागि आमा बुवालाई र केही अधिकार कर्मीहरू उहाँ छानबिन समितिलाई सपोर्ट गर्नुपर्छ भनेर घर पठाएको अवस्था छ। अब उहाँहरू केही दिनमा फेरि काठमाडौँ आउँदै हुन्छ र यसरी चाहिँ नि वास्तवमा देश तपाईँको सङ्घीयतामा गइसकेपछि, तपाईँको प्रदेश सभा चाहिँ भइसकेपछि पनि के निमुखा गरिब जनताहरूले न्यायको खोजीमा यसरी केन्द्रै धाउनुपर्छ र काठमाडौँ धाउनुपर्छ र आज यो नेपाल सरकारलाई जनताले क्वेसन गर्न चाहेका हुन् र जनताले बुझ्न चाहेका हुन्। यो हामी पनि क्वेसन गर्न चाहन्छौँ कि हामीले न्याय माग्न अहिले अल्पत्र अवस्थामा भोको तिर्सो, छाना छैन, घाँस छैन, बिमारी भइरहेका छौँ, हामीलाई कति समस्या भएको छ, न्यायको खोजीमा फेरि पनि हामीले काठमाडौँ सरकारलाई धाउनुपर्छ भन्ने पनि म यहाँ क्वेसन गर्न चाहन्छु। यसरी हामीलाई धेरै समस्या छ, हामी अल्पत्र परिरहेका छौँ अहिले केन्द्रमा आएर, तर पनि निराश भइरहेका छौँ। कुनै त्यस्ता आशादायक र आशा पलाउने शब्दहरू हामी नेपाल सरकारबाट नसुनिरहेको अवस्था छ र हाम्रा कानहरू पनि तर्सिरहेका छन्। नेपाल सरकारबाट हामी पोजिटिभ र निर्मलाले न्याय पाउने खालका केही चाहिने उहाँहरूका मुखारबिन्दुबाट कहिले सुन्न पाउँछौँ भन्ने पनि हाम्रा कानहरू तर्सिरहेका छन्।
एउटा घटनालाई जोड्न चाहे, अस्ति भर्खर मात्रै पोखरामा एउटा 10 वर्षको बालिकालाई चाहिँ बलात्कार गरेर हत्या गरियो र त्यो व्यक्ति चाहिँ बलात्कार गरेर हत्या गरेको 24 घन्टामै पक्राउ पर्यो। त्यो मान्छे 24 घन्टामा पक्राउ पर्यो भने यहाँ त अहिले निर्मलाको हत्यारा भनेको त उहाँलाई खोज्न त अहिलेसम्म 2 महिना पनि बढी भइसक्यो होला। उहाँलाई खोज्न चाहिँ किन यति ढिलो गर्यो होला नेपाल सरकारले, के लाग्छ तपाईँलाई?
आखिर अहिले पनि म यहाँ के भन्न चाहन्छु भने नेपालको प्रहरी सङ्गठन यति शक्तिशाली सङ्गठन हो। यो सङ्गठनको अन्तर्राष्ट्रियमा आफ्नै पहिचान छ। आखिर उदाहरण त अस्तिको घटनाले पनि दिएको छ, पोखराको घटनाले। आखिर प्रहरी पोजिटिभ भइदिए भने मलाई लाग्छ कुनै तपाईँको अपराधका घटनाहरू सम्भव हुँदो रहेछ। त्यसको लागि प्रहरी सङ्गठन व्यक्ति भित्रको सोचमा भर पर्दो रहेछ र उहाँको कार्यमा भर पर्दो रहेछ। अहिले पनि नेपालमा प्रहरी सङ्गठनले जो आफ्नो किसिमको इज्जत र पहिचान र सलोट गर्ने कार्य गरेका छन् र अहिले निर्मलाका घटनामा मात्र प्रहरी आज राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रहरी सङ्गठनमा नै क्वेसन चिन्ह र दाग लाग्ने काम प्रहरीबाट नै भइरहेको छ। यसरी पोखराको घटनालाई तपाईँको 4-5 घन्टा नबित्दै प्रहरी एक्टिभ भएर प्रहरी पोजिटिभ भएर तपाईँको सफलता भएको छ नि। आज निर्मलाको 61-62 दिन हुँदा पनि तपाईँले देखिरहनु भएको छ, कञ्चनपुर जिल्लामा शान्तिपूर्वक न्याय खोजेको कारणले गोली चलाइएको छ, शनि खुना छोरा शहीद भएको छ, अर्जुन छोरा र देउपा छोरा अहिले पनि टिचिङ अस्पतालमा छन् र उहाँहरूको अवस्था एकदम नाजुक छ।
उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
टिचिङमा तपाईँको अर्जुन छोराको चाहिने अहिलेसम्म अचेत अवस्थामा छ, खुट्टो काटिएको छ, होसै आएको छैन, हामीलाई साह्रै पीडा भएको छ। देउपा छोराको अहिले पनि अवस्था नाजुकै छ। भोलि गएर त्यो छोराको भविष्य के हुन्छ भन्ने कुराहरू हामीलाई ती पीडाहरूले हामीलाई छटपटाइरहेको छ भने अहिले पनि तपाईँको भनौँ नि यसरी हाम्रा धेरै छोराहरू घाइते छन्। हामी चाहिँ नि न्यायको खोजीमा यसरी काठमाडौँ पुग्दा पनि अब नेपाल सरकार मौन बस्दिँदा पनि हामीलाई पीडा भएको छ।
अहिले जुन कञ्चनपुरमा एउटा अनुसन्धान टोली जानुभएको छ, उहाँहरूले केही सूचना दिनुभएको छ तपाईँहरूलाई यो हत्याको बारेमा?
जस्तै सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, डिआइजीको नेतृत्वमा एउटा छानबिन समिति गठन गरेको छौँ नेपाल सरकारले र तपाईँहरू महेन्द्रनगर जानुपर्छ र उहाँलाई धेरै सूचना दिनुपर्छ भन्नुभएको थियो। भनेको कारणले हामीले चाहिने पठायौँ।
हामीले चाहिँ नि आमा बुवा र के अधिकार कर्मीलाई पठायौँ र हिजो मात्र बुवासँग निर्मलाको बुवा यज्ञराज पन्थज्यूसँग कुरा भएको थियो हाम्रो। उहाँले भन्नुभएको छ अहिलेसम्म त्यो समिति कोही पनि भेट्न आउनुभएको छैन। उहाँ जिल्ला फर्केको आज 15 दिन 16 दिन भइसक्यो र कोही पनि उहाँलाई भेट्न आउनुभएको छैन रे। फेरि अर्को सरकारले चाहिँ नि एउटा एसपीलाई पनि पठाउनु भएको छ। एसपीको माला नेतृत्वमा महिला पठाउनु भएको छ कि दुर्गा सिंह चन्द पठाउनु भएको छ भन्ने कुरा सुनिँदा आयो। र जुन किसिमले दुर्गाजीले कञ्चनपुरमा अनुसन्धान गर्ने क्रममा एक किसिमको तहल्कै मचाउनु भएको छ हामीलाई लाग्छ र उहाँले दाङमा गरेका तहल्का हामीले सुनिरहेका छौँ। र यो मैले यहाँ के जोड्न खोजेको भने 8-9 महिना पहिले कैदमा राखिएको एउटा व्यक्तिलाई बेपत्ता यातना दिइसकेपछि मृत्यु अवस्था कता भेटियो भन्ने कुरा पनि बाहिर आएको थियो होइन। भनेपछि अहिले उहाँलाई नेपाल सरकारले कञ्चनपुर जिल्लामा पठाइसकेपछि उहाँ कञ्चनपुर जिल्लाको छोरी पनि हो, चेली पनि हो, बुहारी पनि हो। र जुन किसिमले उहाँले एक किसिमको अहिले सुनिरहेका छौँ, मैले त आफ्नो आँखाले देखेको छैन, कानले सुनेको छैन, त्यहाँका जनताले मलाई सेयर गरेका छन्। उहाँको नाम नै के मलाई लाग्छ दम्बा बाके राखेको छ उहाँको नाम नै होइन। फेसबुकमा हामीले देखिरहेका छौँ। अहिले कञ्चनपुर जिल्ला उहाँले के गर्नुभएको छ भने फेरि नौटङ्की नाटक गराउनु भएको छ। एउटा उहाँको कञ्चनपुर जिल्लाको छोरी बुहारी हो नि उहाँ त, बढ्दै आफ्नो ठाउँमा छ। एउटा नैतिकताको आधारमा मानवताको नाताले कञ्चनपुरवासी शोकमा डुबिरहेका छन्। शोकमा डुबिरहेको बेलामा त उहाँले सान्त्वना दिने होइन, तपाईँहरू नआत्तिनुहोस् होइन, म तपाईँहरूकी छोरी बुहारी हुँ, मैले केही न केही चाहिने निचोड निकाल्छु भन्ने सान्त्वना दिने ठाउँ हो नि। उहाँले के गराउनु भएको छ? साथीहरूले भने बमोजिम यहाँ एउटा पागल छ, कपाल पालेको, कानमा मुद्रा लगाएको, कालो कालो, त्यसलाई खोज्न पछि हामी लागिरहेका छौँ। यो घटना त्यो पनि सङ्कलन छ कि भन्ने हाम्रो शङ्का छ। तपाईँहरूको क्षेत्रमा जस जसले जहाँ जहाँ देख्नुभयो तपाईँहरू मलाई फोन गर्नुहोला भने फोनहरू बाँड्दै हुन्छ अरे। फेरि
पछि अरूलाई खोज्ने प्रयास भइरहेछ छैन, त्यो एउटा मान्छेलाई खोज्ने चाहिँ प्रयास भइरहेछ।
त्यसैले उहाँले भनेको अनुसार महिलाहरू देख्ने बित्तिकै कटु र प्यान्ट खोलेर हिँड्छ त्यो मान्छे। त्यत्रो वर्ष कञ्चनपुर जिल्लामा हामी जन्मिएको हुर्केको, आज यत्रो जीवन कञ्चनपुर जिल्लामा बिताएको, महिला देख्ने बित्तिकै प्यान्ट खोल्ने, कट्टु खोल्ने मान्छे, कपाल पालेको, कानमा मुद्रो लगाएको, कालो मोटो मान्छे त हामीले देखेनौँ। तिनी 5-6 दिन महिना पुग्ने बित्तिकै त्यस्तो मान्छे छ भनेर त्यसले काल्पनिक कुरा गर्न मिल्छ? फेरि के षड्यन्त्र हो नेपाल सरकारको? फेरि
भनेपछि उहाँले चाहिँ काल्पनिक एउटा काल्पनिक कथा बनाएर चाहिँ त्यहाँको मान्छेहरूलाई एउटा झुटो आश्वासन दिएर हिँडिराख्नु भएको छ।
हो झुटो आश्वासन, फेरि कञ्चनपुर जनताको आँखामा धुलो हाल्ने काम, फेरि कञ्चनपुर जिल्लाका जनतालाई उहाँले अल्मलाउने काम उहाँबाट त मलाई लाग्छ उहाँ नेपाल सरकारबाट नै परिचालन हुनुभएको छ, उहाँले त्यो गरिरहनु भएको छ। हो उल्टा खाममा, किनभने खोल्टी स्कुलमा उल्टा खामको खोल्टी स्कुलमा म नै पढेको हो। तपाईँको आजभन्दा 8-9 वर्ष पहिले एउटा त्यस्तो मान्छे थियो, मोटो मान्छे, कपाल पालेको मान्छे थियो, तर आइमै देख्ने बित्तिकै कटुरो प्यान्ट खोल्दै हिँड्ने मान्छे थिएन। र त्यही मान्छेको खोजी उहाँले गरिरहेको छु भन्दै हुन्छ र 8-9 वर्षसम्म त्यो मान्छे कहाँ गयो त? यो बिचमा एकैचोटि निर्मला रेप गर्न आयो त त्यो मान्छे भने आज शङ्का र उपशङ्का पनि हामीहरूलाई उहाँको अनुसन्धान गर्ने कार्यशैलीप्रति हामीलाई शङ्का उत्पन्न भइरहेको छ। मैले यहाँ किन जोड्न खोजेको भनेपछि फेरि नेपाल सरकारले कुनै त्यस्तो फेरि त्यस्तो कोही कञ्चनपुर जिल्लामा मेन्टली डिस्टर्ब भएको निमुखा, गरिब, तपाईँको अपङ्गता, सुस्त मनस्थिति भएका मान्छेलाई फेरि कतै त निर्दोषलाई सार्वजनिक गर्ने होइन।
हत्यारालाई चाहिँ लुकाउने प्रयास
किनभने जो दुर्गाजीले अनुसन्धान गरिरहेको मान्छे छ नि, त्यो मान्छे खोजिरहनु भएको छ नि, हो त्यो कुरामा फेरि हामीलाई शङ्का र उपशङ्का भइरहेको छ। कृपया म दुर्गाजीलाई पनि तपाईँ त्यही चाहिने समाजको छोरी हो, बुहारी हो र यस्तो नगरिदिनु हुन तपाईँलाई म विनम्रता अनुरोध पनि गर्न चाहन्छु। तपाईँ फेरि अहिले मैले के सुनिरहेको छु, हामीले के सुनिरहेका छौँ भने कञ्चनपुर जिल्लाका एसपी सरले भर्खर नयाँ जानुभएको खडायत एसपी सर र प्रशासनले पनि धेरै दुःख जनतालाई दिइरहेको छ भन्ने कुरा सुनिरहेको छ। अस्ति मात्र निर्मलाको बुवाको घर बनाइसकेको 5-6 वर्ष भइसक्यो र त्यो घर बनाउने मिस्त्री, ती घर बनाउने लेबर, गरिब निमुखा जनतालाई श्राद्ध थियो, घरमा श्राद्ध थियो, श्राद्ध पनि गर्न नदिएर एउटै गाडीमा हालेर तपाईँको जिपर्कामा राखेर तपाईँको बिहान 11 बजेदेखि बेलुका 7-8 बजीसम्म राखिएको छ। उहाँलाई श्राद्ध गर्न दिएको छैन। श्राद्ध भन्ने चिज के हो आफ्नो बाउको श्राद्ध, आफ्नो आमाको श्राद्ध, त्यो प्रहरी प्रशासनले बुझ्नुपर्छ। त्यसरी कसैको धर्म, कसैको संस्कृतिमाथि कसैलाई खेलवाड गर्ने अधिकार छैन। प्रहरीले अनुसन्धान गर्ने क्रममा मलाई पनि लैजाओस्, ओके, शङ्का घेरामा मेरो बाउलाई पनि लैजाओस्, ठिक छ, उहाँले सबैलाई अनुसन्धान गर्न पाइन्छ। तर त्यसरी हत्यारा जस्तै गाडीमा 10-12 जनालाई एकैचोटि जीपरका ल्याउने, श्राद्ध पनि गर्न नदिने, त्यो एकदम गलत हो। अनुसन्धान घेरामा सबै राखिनुपर्छ, अनुसन्धान सबैलाई गरिनुपर्छ र फोनको भरमा फोनमा बोलाइनुपर्छ। तपाईँसँग केही कुरा बुझ्नु छ, तपाईँ जीवरका आइदिनुहोस् भन्नुपर्छ। अर्को कुरा, श्राद्ध भइरहेको घरमा श्राद्ध गर्न दिनुपर्छ। श्राद्ध गरिसक्यो तपाईँ तुरन्त खाना नखाइकन आउनुहोस् भन्न सक्नुहुन्छ। जो अहिले उहाँले त्यहाँ ज्यादती गरिरहनु भएको छ र त्यसलाई पनि हामी आपत्ति जनाउँछौँ। फेरि धेरै कुरा सुन्न आएको छ। निर्मला जुन मिलमा आफ्नो आमासँग गहुँ पिसाउन गएकी थिइन्, त्यही मिलमा तपाईँको अहिले होइन 2-3 वर्ष पुरानो हो। अहिले प्रहरीले त्यहाँ पनि अनुसन्धान गरिरहेको छ र धेरै जहाँ जहाँ निर्मला जान्छन् त्यही त्यही ठाउँमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। अनुसन्धान गरौँ, त्यसमा आफैमा सराहनीय छ, हामी आफै स्वागत गर्न चाहन्छु। तर अनुसन्धान त्यहाँ गरून् नि जहाँदेखि निर्मला हराएकी छिन्, जहाँ शङ्कापद कुरा भइरहेको छ। बम दिदी बहिनीको घरदेखि अनुसन्धान गरिनु पर्यो, किनभने आम जनतालाई थाहा छ नि, बम दिदी बहिनीको घरदेखि निर्मला फर्केर आफ्नो घरमा गइनिन् र निर्मला कि आमा बम दिदी बहिनीको घरमा पटक पटक खोज्न आएकी छिन्। 10 गते आएकी छिन्, 11 गते निर्मलाको आमा फेरि 10-11 बजे खोज्न आउँदा बबिता बमसँग कुरा भइरहेको छ। निर्मला आमाको कुरा हुँदाखेरि एकछिनमा साइकल पाइयो भन्ने हल्ला आयो। साइकल पाइयो भन्ने हल्ला आइसकेपछि बमको छोरी तपाईँको बबिताले साइकल त्यही छ भने लास पनि त्यही छ भनेको छ। त्यो कसरी थाहा पायो? हिजोको दिनमा 10 गते त्यही बबिताले, त्यही बबिता बम र रोशनी बमले निर्मलाको आमालाई तेरी छोरी पहिलो गएको भनेको हो। निर्मलाको आमाले सबै माइती नेपालदेखि प्रहरी सबैलाई खबर गर्यो। 81 11 गते साइकल पायो भन्दा तेरी छोरीको लास पनि त्यही होला भन्नुको अर्थ आखिर मारिएको रहेछ भन्ने कुरा थाहा रहेछ तिनीहरूलाई भने आज त्यत्रो प्रमाण छँदा छँदै पनि त्यत्रो प्रमाण आम जनताले बुझिरहेका छन् भने किन त्यो दिदी बहिनीको घरदेखि, बम दिदी बहिनीको घरदेखि अनुसन्धान किन प्रहरीले गर्दैन? आज क्वेसन यहाँ हो कि फेरि अनुसन्धान गरोस्, निमुखा गरिब जनतालाई फेरि दुःख दिनु हुँदैन। अनुसन्धान फेरि त्यहाँदेखि गरियोस्, जहाँदेखि निर्मला हराएकी छिन् त्यहीँदेखि अनुसन्धान गरियोस्। अनुसन्धान गर्ने क्रममा प्रहरीले निमुखा गरिब दुखी असहाय सुस्त मनस्थिति भएका नागरिकलाई त्यहाँ लागेर त्यहाँ ल्याएर शारीरिक मानसिक यातना दिएको त हिजोको दिनमा सबै आम जनतालाई थाहा छ नि भने त्यहाँ ल्याएर तपाईँको चक्रबोर्डलाई खुट्टा तल टाउकोमाथि गरिएको छ, अस्ति भनिसकेका छौँ। हेमन्तीलाई पनि टाउको तल खुट्टामाथि गरिसकेको छ। अन्य अनुसन्धानको क्रममा ल्याएका निमुखा गरिब जनतालाई पनि त्यति यातना दिएको छ भने आज बमको भिआइपी, हिजोका दिनमा हामी राजा र महाराजाका कुरा गर्थ्यौँ पञ्चायती व्यवस्थामा। हिजो हामी निरकुञ्च सरकारको बेलामा राजा र महाराजाका कुरा गर्थ्यौँ, ती को हुन्? अहिले लोकतन्त्रमा राजा र महाराजा छैनन्, कसकी छोरी हो? किन तिनलाई भिआइपी गरेर चाहिँ नि अहिले आइस्यो गइस्यो खाइस्यो हजुर भनेर तिनीहरूलाई चाहिँ नि सरकारले सुरक्षा दिएको? तपाईँ देखिरहनु भएको छ। अस्ति पनि हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू एनटिभीमा जनताको कार्यक्रममा बमको दिदीबहिनीमा वकालत गराउनु भएको छ। र अस्ति हामी ज्ञापन पत्र बुझाउन जाँदा पनि प्रधानमन्त्रीज्यूले फेरि आफै बम दिदीबहिनीको कुराहरू त्यहाँ उठाउनु भएको छ भने नेपाल सरकारले बारम्बार बम दिदीबहिनीको कुरा उठाउँछ भने त्यो कति ठुलो भिआइपी हो। आज बम दिदीबहिनीलाई किन सरकारले संरक्षण गरिरहेको छ? आज निमुखा गरिब जनतालाई सरकारका मातहतभित्र भएका प्रहरी प्रशासनले तपाईँलाई मानसिक यातना, शारीरिक यातना दिनु हुने, फेरि बम दिदीबहिनीलाई दिन नहुने? मानव अधिकार कुरा आउँदाखेरि निमुखा गरिब जनताको मानव अधिकार हनन हुँदैन? के तपाईँको सम्पन्न परिवारको मात्र मानव अधिकार कुरा आउँछ? मानव अधिकार त निमुखा गरिब जनता र सम्पन्न परिवार दुईटालाई समान होइन। आज क्वेसन यहाँनिर नेपाली जनताले आज क्वेसन यहाँ गर्न चाहेका छन्, कुरा यो बुझ्न चाहेका छन्। यसैले नेपाल सरकारले अब राष्ट्रका जनतालाई चित्त बुझ्ने गरी उहाँले यस एन्सर दिनुपर्छ। किनभने हेमन्ती पनि नेपालकी छोरी हुन्, बम दिदी बहिनी पनि नेपालीकी छोरी हुन्, होइन, नेपाली आमाको छोरी हुन्।